श्याम बस्नेत सर हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब अदालतमा तपाईँको जसरी जनताले चौथो नम्बरको पार्टीलाई छानेर हैन माथि ल्याए, एक नम्बरको पार्टी त्यो पनि दुई तिहाईको शक्तिशाली पार्टी बनाए। अब चौथो वरीयतामा रहेका न्यायाधीशलाई चाहिँ फेरि उछिनेर पहिलो वरीयता मतलब प्रधान न्यायाधीशमा चाहिँ सिफारिस संवैधानिक परिषदले गर्यो। त्यस लगत्तै फेरि बालेनको डोजरमाथि अदालतको अङ्कुश लाग्यो नि त सर। यो संयोग हो कि होइन सुनियोजित हो कि अब के कसरी भन्न त मिल्दैन होला, संयोग मात्रै हो त?
कहाँबाट सुरु गरौँ? अदालतबाट सुरु गरौँ कि डोजरबाट सुरु गरौँ?
डोजरबाटै सुरु गरौँ न, म त डोजरमै धेरै विश्लेषण
ल, डोजरको कुरा चाहिँ जहाँसम्म हो, पार्टीको यिनीहरूको केन्द्रीय कमिटी या पदाधिकारीहरूको मिटिङ गरेर स्वतन्त्र पार्टीले नै अबदेखि लगत नलिकन कार्यक्रम नबनाइकन नउठाउने भनेर त्यो निर्णय सरकारलाई दिएको पनि छ। अब सरकारले गर्थ्यो गर्दैन थियो, तर अब प्लस प्रेसर चाहिँ आदेश चाहिँ सर्वोच्चबाट आइसकेपछि कम्तीमा पनि यो बर्सातमा चाहिँ फेरि कहिलेकाहीँ त सरकारले पनि टेर्दैन नि त सर्वोच्चको, होइन? टेरेन भने सरकारले सर्वोच्चले के गर्न सक्छ? उही जनताले विरोध गर्नु बाहेक अर्को चिज हुँदैन।
होइन, सर्वोच्चको आदेश नटेर्ने भन्ने हुन्छ।
धेरै इक्जाम्पल छ, धेरै। ओलीले टेरेको छैन, शेरबहादुरले टेरेको छैन, त्यो मलाई थाहा छ।
फर इक्जाम्पल
अघि त्यस्तै पर्यो भने उनीहरूलाई अप्ठ्यारो पर्यो भने नटेरेको पनि छ। तर
ए भनेपछि बालेन शाहले सर्वोच्चलाई पेलेरै फेरि डोजर अगाडि बढाउन सक्छन्, बालेन शाहको डोजरमा ब्रेक नलाग्न सक्छ।
होइन, अब त्यो चाहिँ उनलाई दशा लागेको छ भने गरून्, अघि दशा लागेको छ भने गरून्, त्यति त बुद्धि होला नि त, विवेक त होला नि त। तर जे होस्,
तर कस्तो भने नि त्यसै सर्वोच्च जलाएको हो रहेछ जस्तो चाहिँ लागेन क्या मलाई। त्यही आदेश नै दिनु थियो भने अस्ति त्यो बस्ती भत्काउनुभन्दा अगाडि दिएको भए त अहिले यत्रो मान्छे विस्थापित त हुँदैन थियो होला नि।
रिट पछि पर्यो होला नि त, पहिलो परेको छ।
पहिले परेको सर।
त्यसैले त परिवर्तन ल्याउनको लागि परम्परा तोडेको हो नि त। अस्ति पनि यो सरकार पनि परम्परा तोडेरै आएको हो नि, यो परिवर्तन पनि परम्परा तोडेरै आएको हो नि त। तर तोड्दाखेरि के चाहिँ यिनीहरूले गर्यो भनेदेखि यो संविधान, यो 12 बुँदे संविधान जुन हो, यो नै बाधक हो। यो सरकार कुनै पनि सरकारलाई चाहिँ इमान्दारीपूर्वक काम गर्नको लागि यो नै बाधक हो नि त। तर जे होस्, यो सर्वोच्चको आदेशले चाहिँ एउटा मोरल बुस्टिङ भएको छ त्यहाँ बस्ने मान्छेहरूलाई। अब बर्सात आउँदैछ होइन, आइ नै सक्यो भने पनि हुन्छ। यसपालि प्री मनसुन जेठ 15 देखि आउनुपर्नेमा वैशाखको अन्तदेखि नै आउला जस्तो छ। अहिले मेट्रोलोजिकल डिपार्टमेन्टले यसपालि कृषकहरूलाई नराम्रो सन्देश छ, यसपालि पानी उपलब्ध हुँदैन, पहिलेको जस्तो भनौँ न युजुअल जुन बर्सात भएको छ त्योभन्दा कम हुन्छ भनेको छ। गर्मी बढ्छ भनेको छ। गर्मी बढेपछि तपाईँलाई खेती गर्नलाई झन् बेसी पानी चाहिन्छ, किनभने बिरुवालाई पनि त्यो हिटले त असर पार्छ नि। त्यसमाथि यसपालि मल झन् महँगो हुँदैछ, डिजल पेट्रोल आफसे आफ महँगो भइराखेको छ। अब सजिला दिन छैनन्। त्यस्तो अप्ठ्यारो दिनमा सरकारले के गर्छ त्यो चाहिँ हेर्दैछौँ।
अब डोजर आतङ्क सकियो, केही समयलाई स्थगित भयो।
केही समय होइन, एउटा सिस्टम नबसालिकन नगर्नु भनेको छ क्यारे, पार्टीको निर्णय पनि त्यही छ। अब बर्सातमा चाहिँ घरविहीन हुँदैन, त्यस बेलासम्म शक्ति सञ्चय गर्ने भन्छन् नि हाम्रा पोलिटिकलहरूले, होइन? त्यो तिनीहरूले सञ्चय गर्लान्, एउटा प्लानिङ गर्लान्, के गर्नुपर्छ तिनीहरूले पनि बुझ्लान्, सर्नुपर्ने गर्नुपर्ने के हो त्यो बुझ्लान् नि त।
अनि साँच्ची अब तपाईँलाई अलिक बेटर थाहा छ कि यो होइन ऐलानीको सम्बन्धी, यो ऐलानीमा घर रहेछ कतिपय सांसदहरूको होइन मन्त्रीहरूकै पनि। अनि ऐलानी जग्गा भने चाहिँ सरकारी होइन अरे, के हो ऐलानी जग्गा भने?
अब ऐलानी जग्गा भने तपाईँले भरत जङ्गमजीको इन्टरभ्यू तपाईँले पनि लिनुभएको छ क्यारे, होइन? होइन, मैले भरत जङ्गमजीले बोलेको सुनेको थिएँ मैले अघि, हुन त मैले स्ट्यान्डर्डमा हेरेँ अघि, र तर आवाज चाहिँ तपाईँको जस्तो लागेको थियो मलाई है।
भरत जङ्गमजीले एक्ज्याक्टली गर्नुभएको छ अघि। यो जुन ऐलानी जग्गा भन्ने जुन चिज हो त्यो चाहिँ पहिलेदेखि नै नम्बरी जुन जग्गा थियो त्यो खेती योग्य नभएर या आफ्नो लागि त्यसमा चाहिँ खेतीमा फाइदा नहुने भएको हुनाले छोडेको हुन्छ। ऐलानी तपाईँको बाटोलाई छोडेको हुन्छ होइन, कहिलेकाहीँ बाटो पनि त मिच्छन् नि त है। अर्को गौशालालाई छोडेको हुन्छ अघि, त्यो त्यस्तालाई चाहिँ ऐलानी भन्छन् हेर्नुहोस् अघि। अब सार्वजनिक भनेको त अब भरत जङ्गमजीले त्यसको व्याख्या गर्नुभएकै छ, जसलाई गभर्मेन्टले या जनताले युज गरेको छ। गौशाला पनि जनताले नै युज गर्ने हो नि त होइन। त त्यो भयो। अब एउटा वन क्षेत्र भयो, वन क्षेत्रको अतिक्रमण हो हाम्रा तराईतिर,
अनि तराईतिर ऐलानी भन्ने चाहिँ के रहेछ त? मैले नबुझेको। अब हामी तराईतिर नबस्या भएर अलि यो टर्मिनोलोजीमा त्यति अलिक कमजोर हुन सक्छौँ होइन। अब तपाईँ त धरानमै जन्मिनुभयो होइन, तराईमै हुर्किनुभयो, धरानमा जन्मे पनि अधिकांश समय तराईमै बिताउनु भयो। यो ऐलानी भन्ने चाहिँ के हो त? सरकारी जमिन हो कि होइन क्या?
त्यसमा सरकारले क्लेम गर्दैन।
क्लेमै गर्दैन। ए त्यो ऐलानीमा चाहिँ जो बसे नि भयो,
त्यो भोलि जो बसे पनि हुन्छ मेरो होइन, बस्ने चलन छ।
सरकारले क्लेम गर्न मिल्दैन।
तर के हुन्छ भने कुन ठाउँमा छ होइन। अब म तपाईँलाई भनिदिन्छु, मेरो त थुप्रै जग्गा थियो पहिले होइन, म त सुनसरीकै मान्छे हो। त्यहाँ जाँदाखेरि के हुन्थ्यो भने अगाडि खाली हुन्थ्यो क्या, घरको अगाडि चौर हुन्थ्यो। अब त्यो चौर पहिलेदेखि नै त्यहाँ मान्छेहरू कोही जमघट गर्ने या के बस्ने या गाईबस्तु चराउने, बाँकी चाहिँ उनीहरूले खेती गर्दै यो के हो भने ऐलानी भन्थे।
अनि त्यसो भए त टुँडिखेलमा नि कब्जा गरेर बसे भइहाल्यो त।
त्यो टुँडिखेल त सार्वजनिक हो नि त, त्यो सार्वजनिकै हो।
अनि त्यो चौर पनि त सार्वजनिक भयो नि त।
तर के हो भनेदेखि त्यो नापी आउँदाखेरि त्यसलाई ऐलानीमा दर्ता गरेको हुन्छ होइन। त्यो चाहिँ गभर्मेन्टले भनेको सार्वजनिक भनेर डिक्लेयर गर्ने पहिले चलन थिएन क्या, पछि मात्रै आएको यो सार्वजनिक भनेर चलन डिक्लेयर गर्ने। जस्तो यो गौशाला के अरे गौचरण जुन हो यो त्रिभुवन एयरपोर्ट, त्यो त गौचरण हो नि त, यसलाई त गौचरणै भन्थ्यौँ नि हामी सुरु सुरुमा। कहाँ जाने हो भने गौचरण एयरपोर्ट जाने भन्थ्यौँ हामी केटाकेटी हुँदाखेरि। त्यो त सार्वजनिक जग्गा, सबैले गाई बस्तु चलाउन सक्ने, कसैले पैनी खन्नको लागि जग्गा हुन्छ, त्यसमा मालपोत तिर्नु पर्दैन। अनि त्यो सार्वजनिक जग्गा चाहिँ के भनेदेखि जग्गा लुकाउनको लागि पनि सार्वजनिक के अरे ऐलानी भनेपछि त्यसको मालपोत लाग्दैन थियो। आज त्यही चिज यिनीहरूलाई पासो भएको छ। अनि यिनीहरूले के गर्छ, लाग्दैन, किनभने मालिकै हुँदैन।
ऐलानी भनेपछि मालपोत, एकछिन, ऐलानीको चाहिँ मालपोत लाग्दैन। अनि कर तिरो तिरेर हुन्छ भन्छ नि त अहिले फेरि त्यहाँ सांसदहरूले हामीले तिरो तिरिरहेको छौँ भन्छन्।
को छ, कसले
अनि ऐलानीको तिरो तिरिरहेको छ अरे।
कसरी तिर्यो? त्यसो भए त ऐलानी नै हो।
अनि
ऐलानीको कसलाई, को मालिक र कसले तिर्ने,
त्यही त मैले नबुझेको कुरा क्या यो मैले कसलाई सोध्ने, यो मैले त बुझ्दै बुझिनँ क्या, कन्फ्युजनमा भयो क्या।
त्यो गलत चिज हो, त्यो गलत चिज हो, त्यो गलत चिज हो। अगर कसैले त्यो तिरेको छ भनेदेखि तपाईँलाई ब्लफ हान्यो या त उनीहरूले नक्कली कागज बनाएर आफ्नो भोग चलन देखाउन खोजेको हो।
भोग चलन गरे अरे उनीहरूले, अनि तिरो तिरे अरे ऐलानीमा।
कसलाई तिरो
ऐलानीमा भोग चलन गरेपछि तिरो तिरिन्छ त?
कसरी तिरिन्छ? त्यो तपाईँ मालपोतमा जब पैसा तिर्न जानुहुन्छ होइन, त्यो त लिस्ट हुन्छ नि त, हो कि होइन? तपाईँको यति किताबको नम्बरको यति क्षेत्रफल भनेको हुन्छ, क्षेत्रफलको आधारले मालपोत लिन्छ नि त, हो कि होइन?
हो त।
तपाईँसँग कति रोपनी छ, रोपनीको यति भनेर त्यहाँ अनि रोपनीलाई आनामा छ भने आनाको पनि गरेर अनि यति पैसा लाग्यो भने जुन चिज त्यहाँ ऐलानी त्यो उसमा कसैको नाममा दर्तै हुँदैन, तपाईँको नाममा दर्तै हुँदैन त कसरी पैसा लिन्छ भने?
यहाँ अब
ऐलानी नक्सामा चाहिँ हुन्छ,
त्यही त सांसद केपी खनाल के भन्नुहुन्छ भने म पनि पूर्जाविहीन परिवारकै छोरो हुँ, मलाई ऐलानी जग्गाको कुरा निकालेर विवादमा ल्याउन खोजियो, तर ती भ्रम छर्नेहरूले बुझेनन् कि म त्यही भुइँ मान्छेको छोरो हुँ। उनले सार्वजनिक जग्गा हडप्नु र पुस्तौँदेखि भोगचलन गर्दै आएको ऐलानी जग्गामा बस्नु को भिन्नता राज्य बुझ्न राज्यलाई आग्रह गरेर। सार्वजनिक जग्गामा बस्नु र ऐलानीमा बस्नु फरक हो। त्यसो भए
फरक चाहिँ हो। तर के भने उनले त्यसको तिरो तिरेको छ भने त्यो
तिरो तिरेको चाहिँ हुँदैन, ढाँटेको
ढाँटेको हो, या उनले कागज बनाए होलान् उनका बाउबाजेले, तिरेको हुँदैन।
भनेपछि ऐलानीमा बस्नेहरूले कसैले पनि तिरो तिरे हुँदैन। अनि घर मात्रै होइन, बस्ती मात्रै होइन, सहरै रहेछ अरे नि त सर। अनि ऐलानीमा त
होइन, त्यो के हुन्छ भने पहिले मान्छेले
अनि सुकुम्बासीले चाहिँ टहरा बनाउने जमिन नपाउने, यिनीहरूलाई चाहिँ लगेर के भन्छ शरणार्थी क्याम्प शिविरमा लगेर राख्नुपर्ने, अनि उनीहरूलाई चाहिँ यसरी दिएको त्यो कुकुरलाई बाँडे जस्तो दाल भात दिएर खानिदिएर होइन शिविरमा राखेर शरणार्थी राखे जसरी कोचेको ठाउँमा बस्नुपर्ने, अनि यिनीहरूको बस्ती सहर महल सबै ऐलानीमा, अनि त्यो चाहिँ हटाउनु पर्दैन भने सर?
त्यो त भत्काउनु पर्छ नि। ऐलानी जग्गामा छ भने त्यो मेरो जग्गा भन्न मिल्दैन।
अनि यिनीहरूका जग्गा होइन भने त भत्काउनु पऱ्यो नि त। 3-3 तलाको महल, यिनीहरूले 3-3 तलाको महल होइन सर, बुटोलमा त ठुला ठुला कम्प्लेक्सै रहेछ ऐलानीमा।
ऐलानी जग्गा त छ, मलाई थाहा छ भन्दैछु त। ऐलानी जग्गामा के हुन्छ तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु। जब निजगढ के अरे fast track, Nijgadh Kathmandu fast ट्र्याकको track खोल्ने बेला हो, हेर्नु, त्यहाँ हामीले मुआवजा बाँड्नु पऱ्यो। मान्छे बसिरहेको छ, अब मुआवजा बाँड्नु पऱ्यो। 40%सँग लाल पूर्जा छ, 60%सँग लाल पूर्जा छैन है। तर त्यहाँको चाहिँ बेग्लै केस छ। 21 सालमा नापी आएको, हेर्नुहोस्, 21 सालमा नापी आउँदाखेरि उनीहरूले आफ्नो नाममा चाहिँ नपाए होइन। लाल पूर्जा चाहिँ हेरेर मतलब निर्णय गरेर दिन्थ्यो नि त, जो जो बसेको छ मैले यति बसेको छु क्षेत्रफल गरेर नापीमा छ, नापीमा उनीहरूको नाम छ, लाल पूर्जा चाहिँ छैन। 40%ले लाल पूर्जा लिए, 60%ले लाल पूर्जा लिएन। किन भनेर मैले सोधेँ, किनभने मैले नै मुआवजा बाँडेको हो नि त, त्यसको रेट पनि मैले नै तय गरेको, मूल्याङ्कन गरेको। किन भनेपछि त्यस बेलामा उनीहरूलाई त्यो नापी के अरे लाल पूर्जा दिने जुन टोली खटेको थियो, टोली खटाएको थियो नि राजा महेन्द्रले त 21 सालमा लाल पूर्जा दिने, नापेर लाल पूर्जा दिनलाई।
लाल पूर्जा दिनलाई
अब उनीहरूलाई 1000 रुपियाँ माग्यो। त्यस बेलामा 21 सालमा 1000 रुपियाँ भनेको त 3 तोला सुन आउँछ।
1000 रुपियाँमा, अहिलेको 9 लाख अथवा 10 लाख।
अनि उनीहरूले के भने हामीले भोग गरिराखेको छ, के भयो र नापी भइगयो, जुन दिन सरकारले दिन्छ फेरि गएर दिइहाल्छ भने सरकारले कहिले दिएन। त्यसपछि अब मलाई पर्यो मुआवजा बाँड्नलाई अप्ठ्यारो। अनि माधव नेपाल प्राइम मिनिस्टर हुनुहुन्थ्यो है, सुरेन्द्र पाण्डे अर्थमन्त्री थिए, के अरे बोरा, दीपक बोरा वन मन्त्री थिए। अनि अब के गर्ने, अब त्यो 60%लाई पैसा नदिए ट्र्याकै खोल्न नदिने भयो। हेर्नु, सबै जनता आयो अगाडि। अनि हाम्रो माधव नेपाल गएर के भन्यो भनेदेखि त्यो हो भने मालपोतको पैसाले हामी दिन्छौँ र तिमीहरूलाई उठाउँछौँ भनेर भनेपछि झन् उनीहरू आन्दोलित भयो। अनि म गएँ, मलाई आर्मीले रिक्वेस्ट गर्यो गइदिनु पऱ्यो दाइ भनेर। मैले भने तिमीहरूले पैसा पाउँछौ भनेपछि अनि मैले के गरेँ भने एउटा कमिटी बनाउन लगाएर त्यहाँ लगत लिन लगाएँ र उसलाई पनि पैसा दिने भनेर प्रस्ताव पठाएँ। प्रस्ताव पठाएपछि माधव नेपाल रिसाए, तपाईँको घरको पैसा हो र दिने, सरकारी पैसा हो भने त्यसो भोट चाहिँ लिने, बिजुली दिने, पानी दिने, यो के अरे फास्ट ट्र्याक चाहिन्छ कि चाहिँदैन? उद्घाटन गर्ने त तपाईँ नै हो नि त। चाहिन्छ भने दिनुहोस्, चाहिँदैन भनेदेखि बन्द गर्नुहोस्, के को यो टाउको दुखाइ, कि त तिनीहरूलाई अर्को ठाउँमा जग्गा दिनुहोस् भने मैले है। भनेपछि अब के गर्नु भने क्याबिनेट डिसिजन गरेर अनि नम्बरीलाई 100% जस्तो 4 लाख रुपियाँ बिघा छ भने उसले 4 लाख पायो, जो जसको चाहिँ लाल पूर्जा छैन त्यसलाई चाहिँ बराबर त दिनु त भएन, 75% भनेर 3 लाख दिएर त्यो मात्रै एउटा यस्तो प्रोजेक्ट हो नेपालमा जहाँ सरकारले बिना लाल पूर्जा मुआवजा बाँडेको अघि। त्यस कारणले जो पहिले पहिले बसेका छन् उनीहरूले नापी गराएका चाहिँ छन् होला मेरो विचारमा है, या कुनै प्रमाण लिनको लागि भनौँ न सरजमिन गराएर, चाहे त्यो पालिकाबाट होस् चाहे त्यो नापीबाट होस्, मन्त्रीहरूले त आदेश गर्छ नि त, निर्णय गर्छ, त्यो लगत चाहिँ छ, त्यो चाहिँ हो। त्यसको आधारले मेरो हो भन्न मिल्दैन। अगर ऐलानीमा गएर त्यो खनाल भाइले बनाएको छ भने उनी अतिक्रमणकारी हुन् नि, हो त नि,
अतिक्रमणकारी हो। हो, कस्तो सही शब्द भन्नुभयो। किन उनीहरूको त रहेछ फेरि अछाममा जग्गा
होइन? अतिक्रमणको होइन सबै। ए बाबा, जग्गा नहुने मान्छे फाडेर बस्ने बेलामा तपाईँसँग जग्गा हुँदैन, फाड्नु त फ्री थियो नि, सरकारले रोक्दैन थियो। राजा महेन्द्रले जङ्गल पाउँथ्यो।
फाँडेको पनि, अनि लाल पूर्जा पाउँथ्यो।
पछि गएर यही सुकुम्बासी आयोग बनाएकै त्यसैको लागि हो नि त राजा महेन्द्रले। यो त 21 सालदेखि त तपाईँहरूलाई
राजा महेन्द्रले नि सुकुम्बासी आयोग बनाएको थियो।
हो त नि। जग्गा बाँडेकै राजा महेन्द्रले के हो भने पहाडमा खान पुग्दैन थियो मान्छेलाई, होइन, किनभने थोरै हुन्थ्यो, परिवार बढ्न थाल्यो, जनसङ्ख्या बढ्न थाल्यो, पुगेन। नपुगेपछि अनि कहाँ जाने भनेपछि जङ्गल फाड्न तराई गए, किनभने तराईमा पहाडमा तपाईँको 3.5, 13.5 रोपनी भनेको 1 बिघा जग्गा हो, हेर्नुहोस् है। 13.5 रोपनीमा जति फल्छ त्यहाँ 5 कट्ठामा फल्छ। अनि सबै तराई आउन थाले, खान नपुगेर आएको हो। अनि कहाँ जाउँ, जग्गा किनौँ, पैसा छैन, अनि जङ्गल फाडे। अनि यो समस्या समाधान गर्नको लागि राजा महेन्द्रले 21 सालमा यो सुकुम्बासीहरूलाई जग्गा बाँड्ने भनेर आयोग गठन गरे, हेर्नुहोस् अघि। अनि जङ्गल फाँड्दै जहाँ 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 डिग्रेडेड फरेस्ट थियो या सहरको गाउँको, त्यस बेला त सहर हुँदैन थियो, गाउँको छेउछाउमा, आबादीको छेउछाउमा, अनकन्टार ठाउँमा लगेर दिएर त भएन, छेउछाउमा दिने चलन भयो। अब हेर्नुहोस्, मलाई एकछिन बोल्न दिनुहोस्। 21 सालदेखि आज 62 वर्ष भयो, अस्तिसम्म सुकुम्बासी आयोग थियो कि थिएन यो सरकारको? यसले लालपूजा बाँडिराखेको थियो कि थिएन? 62 वर्षसम्म जग्गा बाँड्दाखेरि पनि सुकुम्बासी सिद्धिँदो रहन्छ भनेदेखि साराको सारा सुकुम्बासी रहेछन् कि त्यहाँ एउटै ग्रुपले बार बार गएर चाहिँ आफूलाई चाहिँ सुकुम्बासी कायम गर्दै त्यो लालपूजा लिँदै बेच्दै अर्को ठाउँमा चाहिँ फेरि यो त व्यापार हो भन्दैछु त म।
होइन, अनि के अरे यो विभिन्न सुकुम्बासी आयोगको नाममा बाँडिएका जग्गाहरू नि हिजो एकजनाले तथ्याङ्क लिएर आउनु भएको थियो। एकपटक 2000 बिघा, एकपटक 21,000 बिघा, एकपटक बुद्धिमान तामाङको पालामा 300 बिघा, होइन, यसरी उहाँले तथ्याङ्क लिएर आउनुभएको थियो। त्यो तथ्याङ्क कतिको आधिकारिक हो, अब उहाँहरूको आफ्नो अध्यक्षतामा बनेको आयोगले के फरक फरक समयमा चाहिँ त्यसरी हजारौँ बिघा जमिनहरू बाँडेका रहेछन्। तर तपाईँले भने जस्तै सुकुम्बासीहरू जिउका तुई जमाजमी लाख पनि होइन, 58,000 त्यो एकपटक बाँडियो, अरू 3-4 हजार गर्दाखेरि एकदम थोरै सङ्ख्यालाई बाँडियो। ती कसले पाए? ती वास्तविक सुकुम्बासीले पाए कि पार्टीका कार्यकर्ताले पाए कि हुकुमबासीले पाए कि, त्यो विषयमा त अब इन्भेस्टिगेसन गर्नुपर्छ होला नि सर। यो सुकुम्बासी समस्या नि ओभरअल यति जकडियो कि अब अहिले यहाँका सुकुम्बासीलाई त घर न घाटको बनाइसकेका छ, होइन।
हेर्नुहोस्, म त सुन्नु
अब यो गर्दाखेरि देशभरिको सबैलाई एकैपटक उस्तै न्याय हुनुपर्छ जस्तो लाग्छ कि। अनि ती पुरानाहरूले पाएकाहरूलाई पनि
हो त नि, होइन होइन, यस्तो के हुन्छ भने जब गिजो लिन्छ नि, कुनै समस्या गिजो लिन्छ, त्यसलाई उही आम माफी दिने चलन छ नि त। कुनै पनि के अरे, मेरो कुरा त सुन्नुहोस्, जस्तो कुनै आन्दोलन भयो होइन, अब दुवै पक्षलाई गऱ्यो भने कोही पनि बाँकी नरहने भयो भनेपछि एउटा आम माफी, जेनरल एमनेस्टी भन्छ नि त, त्यो जहाँ पनि चलन छ, त्यतापट्टि नजानु।
आम माफी भनेर कहाँ हुन्छ अब?
तर तपाईँ हजारको कुरा गर्नुहोस्, लाखौँ बिघा बिकेको बाँडिएको छ राजा महेन्द्रको पालादेखि। यी जति बसेका छन्, हामी पनि कि त किनेर बसेका छन् कि त फाँडेर बसेका छन्, त्योभन्दा अर्को पहाडी अर्को ठाउँमा बसेको छ, किनभने हामी त यहाँको बासिन्दा नै होइन नि त, हो कि होइन? हामीले चाहिँ किनेर बस्यौँ, जो गरिब थिए तिनीहरूले फाँडेर बसे, त्यसलाई त्यस बेलामा झोडा भन्थ्यो क्या पूर्वतिर चाहिँ। कहाँ बसेका छ भने फलानु झोडामा छौँ भन्थे, फलानु झोडामा थियौँ। अनि उनीहरू के गर्थ्यो भने गाउँका गाउँ नै सार्थे क्या, त्यो माइग्रेट गरेको हो त्यो। हाम्रा पनि बाबुबाजेहरू के अरे खप्तरबाट माइग्रेट भएर हामी भोजपुर आएर बसेका हौँ नि त, मेरा पुस्ताहरू त। त्यस्तो त माइग्रेट गर्ने जहाँ पनि सिभिलाइजेसनमा त्यो चलनै छ। तर मैले तपाईँलाई जोड दिएर भन्न खोजेको कुरा चाहिँ के हो युवराज भाइ भने, लाखौँ बिघा बाँड्दाखेरि पनि 21 सालमा हाम्रो पपुलेसन कति थियो होला? 1.5 करोड पनि थियो कि थिएन? मलाई विश्वास लाग्दैन अघि। अगर 1.5 करोड थियो भनेदेखि त तपाईँको 30 लाख परिवार मात्रै हो नि त, अगर 20 लाख बिघा राजा महेन्द्रको पालादेखि अहिलेसम्म चाहिँ बाँडिएको छ भनेदेखि के
छैन छैन छैन, त्यो तथ्याङ्कमा आधारित छैन।
तपाईँसँग अहिले तथ्याङ्क ल्याउने मान्छेलाई बहुदल आएपछिको मात्रै छ, राजा महेन्द्रको पालाको तथ्याङ्क लिएर आइज भन्नुहोस् न त्यो मान्छेलाई। तपाईँ अहिले हेर्नुहोस्, म 21 साल
त्यति बेला त अब कसले पाए थाहा भएन, तर त्यस पछाडि पनि त फेरि सुकुम्बासी।
मैले राजा महेन्द्रको पाला, तपाईँ यसको ओरिजिन कहाँबाट भयो त्यो चाहिँ तपाईँ नबुझिकन आज तपाईँ किन यो गर्नुहुन्छ? राजा महेन्द्रले बाँडेको, सुकुम्बासीलाई बाँडेको जग्गा त्यो चाहिँ गभर्मेन्टले दिएको हो। त्यसपछि यो बहुदल आएर बाँडेको जग्गा सबै इन्क्रोच हो भने अतिक्रमण हो, त्यो अतिक्रमण गराएको हो यी पार्टीहरूले।
त्यही त, तर 30 लाख मान्छेलाई त के भनौँ, 1 लाख मान्छेलाई पनि अहिलेसम्म बहुदल आए पछाडि चाहिँ बाँडेर हिँड्छ होइन।
मैले फेरि तपाईँ के कस्तो कुरा गरेँ, मैले तपाईँलाई राजा महेन्द्रको पालामा तपाईँलाई म भनिदिउँ, म 21 सालमा कञ्चनपुर जाँदाखेरि महाकालीको चाहिँ कञ्चनपुर महेन्द्रनगर जाँदाखेरि त्यहाँ जति जङ्गल थियो आज त्यसको 40-60% जङ्गल छैन।
त्यहाँ अनि केपी खनालहरूका जस्ताले ऐलानी बनाएर बनाएछन् त नि।
त्यही त म भन्दैछु, त राजा महेन्द्रले पञ्चायत टाइममा जति बाँड्यो त्यो सरकारले बाँड्यो। अनि त्यसपछिको इन्क्रोच गर्नको लागि त्यसलाई लाल पूर्जा दिनको लागि बहुदल आइसकेपछि आफ्ना कार्यकर्तालाई बसाउन र आफ्ना कार्यकर्ता बनाउन, भोट ब्याङ्क बनाउनलाई लाल पूर्जा बाँड्नको लागि त्यो सुकुम्बासी आयोग बनाएको त म त भन्दैछु त नि। राजा महेन्द्र र पञ्चायत टाइममा चाहिँ सरकारी नीति नै थियो बाँड्ने भनेपछि त त्यो त लिगल भयो नि त, सरकारको नीतिले तपाईँ दिनुभयो। त्यसैलाई के गरे भन्नुहुन्छ भने इन्क्रोचमेन्ट गरेकोलाई पनि बाँड्ने गरिकन यी पार्टीहरूले सुकुम्बासी आयोग बनाएको। त्यस बेला त गभर्मेन्टले नै आह्वान गर्थ्यो, जसलाई जसलाई जाऊ भने ल फलानु ठाउँमा भोजपुरको मान्छे गएर कैलालीमा जग्गा लिएको छ, भोजपुरको मान्छे गएर कैलालीमा बसोबास गरेको छ। त्यसमा एउटा पोलिटिकल र राष्ट्रिय एकताको एउटा कुरा पनि थियो राजा महेन्द्रको। के थियो भन्नुहुन्छ भने जनता एकनासे क्या मिसाइदिन खोजेको हो। पूर्वको मान्छेलाई पश्चिममा जग्गा दिएको थियो, पश्चिमको मान्छेलाई पश्चिममै जग्गा दिएको। पश्चिम त जङ्गलै जङ्गल थियो नि। तपाईँ मैले हेर्दाखेरि तपाईँ इटरी जानुभएको छ
गएको छु, किन नजानु,
होइन, धरान त जानुभएको छ नि। त्यो इटरीको जुन आर्मी क्याम्प छ नि धरान जाने बाटोमा, त्यो हरगढ के अरे तराराभन्दा तल हो कि होइन,
इटरी नै। अलगढा
हटगढादेखि हटगढाभन्दा यतै छ अझ आर्मी क्याम्प, त्यहाँदेखि भोटे पुल भनेको कहाँ हो भन्नुहुन्छ भने थाहा छ भोटे पुल होइन, धरान होइन, त्यहाँसम्म जङ्गल थियो, त्यहाँसम्म जङ्गल थियो।
माथि धरान नजिकै
अनि सबै जङ्गलै फाँडेर त बसेका छन् नि। तर के भयो भने पञ्चायत टाइममा, राजाको टाइममा लिगली दिन्थ्यो क्या
जङ्गल फाड्नलाई।
पहाड जग्गा बाँड्नलाई।
अहिले त के भन्छ लिगल्ली छैन नि त हो।
छैन भन्दैछु त, अहिले त इन्क्रोचमेन्ट हो त्यो खनाल भाइको, हिज एन इन्क्रोचर भन्दैछु त म।
त्यही त। अनि अब उहाँहरू के भन्छन्, हामी त कहाँ ऐलानीमा बस्या हो, ऐलानी किनबेच गरेर बस्या भन्छन्, तिरो तिर्या भन्छन्, के के हो मैले नबुझेँ कि।
हो ऐलानी किनबेच चाहिँ कसरी हुन्छ तपाईँलाई म बताइदिउँ। ऐलानी चाहिँ कस्तो हुन्छ भने त्यो जुन दादा हुन्छ त्यहाँको ग्रुप लिडर हुन्छ त्यसले बेच्छ।
ए ऐलानीमा पनि दादा हुन्छ यता सुकुम्बासी बसी बस्थे?
अरे हो त नि, त्यहाँ गएर बसालेको हुन्छ। अनि के हुन्छ भने उसले कोसँग किन्यो, त्यो खनाल भाइले या खनाल भाइको बुवाले कोसँग किने भनेदेखि जो अलरेडी त्यो थियो त्योसँग त्यो चाहिँ किनेको हो त्यो ठाउँ।
ए त्यो अर्को इन्क्रोचरसँग किनेको?
तपाईँको बम्बईतिर के हुन्छ तपाईँको भन्नुहुन्छ भने त्यहाँ त तपाईँले भाडावाला हटाउन त पाउनुहुन्न। हेर्नुहोस् पछि गएर कानुनले मिला। अब ब्रिटिस टाइममा 10 रुपियाँमा बसेको कोठा हो कि तपाईँले त्यो हटाउनै पाउनुहुन्न, अनि त्यो 10 रुपियाँको लाख रुपियाँ चाहिँ अर्कोले भाडा खाइराखेको छ, ओरिजिनल त्यहाँ बस्दै बस्दैन, त्यस्तो हुन्छ त्यहाँ
ए एकपटक बसेकोलाई हटाउनु नपाउने कानुन थियो पहिला?
पहिले थियो नि है। अहिले त्यहाँ के भने जो बसेको छ जहाँ पनि तपाईँ हेर्नुहोस्, त्यो जसले त्यहाँ सुरुमा बस्यो जसको नाममा नापी भयो त्यो मान्छे छैन त्यहाँ।
ए
3 पल्ट 4 पल्ट हात ओनरसिप किनबेच भइसकेको हुन्छ।
किनबेच भइसक्यो। ए
खनाल त तेस्रो होला, चौथो होला, त्यसैले त किनेको भने कोसँग किनेको त्यो रेजिस्टर छ त मालमा? ऐलानी जग्गा त त्यो दर्तै हुँदैन।
किनबेच हुँदैन, त्यही त
अनि he is an encroacher नि,
पक्का हो होइन?
पक्का नि, मैले भन्दैन त त्यो कुरा। भरत जगमजीलाई भन्न अप्ठ्यारो भयो होला। जो जो ऐलानीमा बसेको छ, जो जो के अरे सार्वजनिक जग्गामा बसेको छ, they are all encroacher, तिनीहरूलाई अतिक्रमणकारी भनिन्छ, त्यसलाई उठाउनै पर्छ।
अनि गरिबको बस्तीमा, सुकुम्बासी बस्तीमा डोजर चल्दा रमाउने यिनीहरूको हो, यिनीहरूको बस्तीमा चाहिँ डोजर चल्नु पर्दैन सर?
यहाँ दुई लेभलमा इन्क्रोचमेन्ट भएको छ। हेर्नु, एउटा तल्लो लेभलको कार्यकर्ताले गर्छ, एउटा प्रधानमन्त्रीले गर्छ। अब प्रधानमन्त्रीले गरेको उदाहरण दिउँ, ललिता निवास त्यही हो, त्यो सरकारी जग्गालाई कसरी प्राइभेट बनायो, त्यो हो इन्क्रोचमेन्ट
ए त्यो पनि त सरकारी जग्गा हडपेकै हो होइन?
हो त नि। अहिले त्यो वनस्पति बसेको त्यो बाल मन्दिर, त्यो इन्क्रोचमेन्ट हो।
खोइ त अनि त्यो बाल मन्दिरको जग्गामा चाहिँ अनि डोजर लाग्नुपर्ने होइन भन्ने सर?
बाल मन्दिर तपाईँको ललिता निवासको त्यो सबै लगाउनु पर्ने। अब हेरौँ बालेन भाइले लगाउँछन् कि लगाउँदैन, सक्कली डोजर त त्यहाँ लगाउनु पर्ने
त्यही त, लाग्नुपर्ने ठाउँमा त धेरै डोजरहरू लागेका छैनन्, धेरै रहेछ नि यहाँ पनि बस्ती अझै अझै पनि।
होइन। त्यसले इन्क्रोचर सुन्नुहोस् न, यहाँ प्रधानमन्त्री इन्क्रोचर छ होइन, जोसँग पैसा हुन्छ त्यो 5 स्टारमा गएर खान्छ, 7 स्टारमा गएर खान्छ, जोसँग पैसा छैन त्यसले ढाबामा गएर खान्छ, हो कि होइन?
हाम्रो नेपालमा त ढाबा पनि छैन
होइन, जे होस्, मतलब झोपडीमा त बेच्छ नि दाल भात मासु तरकारी,
अहिले, बल्ल अलिअलि ढाबा सुरुवात हुन थालेको छ नेपालमा चाहिँ।
र ठिक छ।
नत्र पहिला इन्डियामा ढाबै ढाबा देख्ने होइन, यहाँ नेपालमा चाहिँ हाम्रो त्यति ढाबाहरू कम थियो नि।
बिस्तारै बिस्तारै नकल गर्नु त हो नि।
अब सफारीले मार्केट खाइहाल्यो, अब ढाबाले खान्छ बिस्तारै। ल ठिकै छ। अब प्रधान न्यायाधीश सिफारिसको विषयमा चाहिँ होइन, हर्क साम्पाङले, सुशीला कार्कीहरूले असहमति जनाउनु भएको छ होइन, यो के हो सर?
म हेर्नुहोस्, यो परिवर्तनको हो अघि उनीहरूको भनाइ एउटै के छ भने परम्परा तोड्यो भनेको छ। सब परम्परा नतोडिकन तपाईँ अगाडि बढ्दै बढ्नुहुन्न नि। तपाईँ एकछिनलाई भन्नुहोस् न, इन्टर म्यारेज हाम्रो परम्परा होइन नि, होइन? अहिले सबैको घरमा इन्टर म्यारेज छ, मेरै घरमा छ भने मेरै बुहारी झा हो होइन, मेरै भिनाजु आयङ्गर केरलाको चाहिँ ब्राह्मण हो, मेरै कान्छो बहिनीको बुढा चाहिँ हरियाणाको जाट हो, हो कि होइन? मैले पनि त परम्परा तोडेँ होला नि त। परम्परा नतोडिकन विकास हुँदैन अघि। त्यस कारणले यो सिनियरिटी भन्ने कुरा हो भनेदेखि त सिनियरिटीले त क्वालिफाई त गर्दैन नि, क्वालिफिकेसन त बढाउँदैन नि, अनुभव बढाउँछ, तपाईँलाई त्यहाँको चाहिँ जानकारी बेसी हुन्छ, त्यो बेग्लै कुरा हो, तर तपाईँको ज्ञान त बढाउँदैन। आज यङ लेटेस्ट पास गरेर आएका चाहिँ डक्टरहरूकामा मान्छे जान रुचाउँछन् होइन, पुराना डक्टरहरूकामा जान त्यति साह्रो मान्छे रुचाउँदैन।
कहाँ नयाँ डक्टरको लागि त विश्वासै गर्दैनन् नि।
होइन, तपाईँ अझ त्यो जहाँ जहाँ अरू, म त पुरानो डक्टरकामा हत्तपत्त जान्न म अघि, किनभने नयाँ टेक्नोलोजी हुन्छ, सब चिज हुन्छ, उनीहरूले चिनेको हुन्छ। अब हाम्रो टाइमको के अरे एस्परिन र एनासिन र एस्प्रो त भेटिँदैन नि, अहिले दोकानमा जानु पनि भएन, टाउको दुख्यो भने मलाई एनासिन दियो भन्यो भनेदेखि त्यो दोकानदारले नै कुन दबाई मागेको भन्छ, त्यो त बेकुफ हुने कुरा हो नि त। परिवर्तन ल्याएको हो। फेरि के छ भनेदेखि कानुन विपरीत र उसको के अरे संविधान विपरीत पनि गएको छैन, किनभनेदेखि छान्न पठाएको हो नि त, नभए 6 जना किन पठाएको? सिनियरको त्यो नै संविधानमा भएको भए आफसे आफू अटोमेटिकली नै हुन्थ्यो नि त, जस्तो आर्मीमा हुन्छ होइन। जो रिटायर हुने बेलामा जो सिनियर हुन्छ लेफ्टिनेन्ट जनरल, त्यही नै सिएनसी हुन्छ नि। त्यहाँ त छान्नलाई त सरकारलाई त अप्सन छैन नि। अब तर त्यो चिज चाहिँ पुलिसमा गरेको छ, के अरे सशस्त्रमा गरेको छ, आर्मीमा त गर्न पाएको छैन नि त। न्यायालयमा पनि त्यो गरिदिएको भए हुने थियो, तर यो अप्सन दिनुपर्छ क्या। मान्छे क्वालिफाइड के हुन्छ भने उमेरले मात्रै क्वालिफाइड हुँदैन, उमेरले अनुभव हुन्छ।
मै कति चिज जान्दिनँ, मभन्दा तपाईँ जान्ने हुनुहुन्छ, तपाईँभन्दा तपाईँको भोलि छोरो जान्ने भएर आउँछ, त्यही छोरोले बुवा यो त अलिकति यस्तो मिलेन, यसो गर्नुहोस् भन्ने हुन्छ। आजको टेक्नोलोजी म जान्दिनँ, मेरो नातिनीले मलाई सिकाउँछ, तपाईँलाई पनि एक दिन यस्तो आउँछ, छोरोले सिकाउँछ, छोरोले तपाईँलाई तपाईँको जिम्मेवारी टेक ओभर गर्छ नि त। त्यस कारणले यो हामीले चाहिँ के हेर्ने हो भने पुरानै परम्परा अनुसार जुन हामीहरू पहिलेका ओलीले, शेरबहादुरले, प्रचण्डहरूले आफ्ना मान्छे भर्ना गरे भन्ने जुन दोष लगाएको थियो होइन, त्यो दोष चाहिँ कहिले प्रमाणित हुन्छ भने पर्सि रवि लामिछानेको मुद्दा त सर्वोच्चमै छ नि त, कि छैन? त्यसमा डाक्टर मनोजले कस्तो किसिमको भर्डिक्ट दिनुहुन्छ कि त पहिले सुशीला कार्कीको चाहिँ एटर्नी जेनरलले यो के अरे सार्वजनिक के अरे सम्पत्ति शुद्धिकरण र अर्गनाइज क्राइम होइन, सङ्गठित अपराधको चाहिँ वापस लिन जुन पठाएको थियो त्यसैलाई सदर गर्नुहुन्छ कि त्यो हेर्न बाँकी छ, त्यसपछि जज गरौँला। तर मेरो विचारमा this is the right step, but it may be the wrong man. त्यो चाहिँ हामीले मनोजजीको एक्टिभिटीले चाहिँ क्रियाकलापले हामीले जाँच्नुपर्छ। मनोजजीलाई पनि, डाक्टर मनोजलाई पनि, उहाँलाई पनि एउटा पगडी भानेर भिरेर जानुभएको छ इमान्दारिताको र स्वच्छ न्याय, सरल न्याय, छिटो न्याय, सस्तो न्याय दिने अभिभारा बोकेर जानुभएको छ। त्यो उहाँले पुरा गर्नु भएन भनेदेखि हामीले बालेनलाई गाली गर्ने टाइम चाहिँ त्यो हो। कम्तीमा पनि 3 महिना उहाँको पर्फर्मेन्स हेरौँ। यस विषयमा चाहिँ म चाहिँ यो ठिक हो भन्ने छु। नयाँ मान्छेलाई चान्स दिनुपर्छ। हामीले नयाँ जेनेरेसनलाई चान्स दिएको हो नि त। त्यो नयाँ जेनेरेसनलाई हामीले यत्रो अभिभारा देशै जिम्मा लगाएको छ। अर्को जेनेरेसन तपाईँहरू पछिको जेनेरेसन तपाईँहरूलाई जिम्मा दिएको छ। हामी नाति नातिनाको जिम्मेवारी हामीसँग छैन, तपाईँहरूसँग छ।
अनि त्यही त, अनि कता हर्क साम्पाङलाई सुझाव दिँदै हुनुहुँदो रहेछ तपाईँ होइन? अनि हर्क साम्पाङले किन विरोध गरे है? फेरि उहाँकै पार्टीको उपसभामुखले यसमा सहमति जनाउनु भयो, समर्थन गर्नुभयो प्रधानमन्त्रीको निर्णयलाई भनेको छ होइन? अनि फेरि हर्क साम्पाङ चाहिँ बाहिर आएर उफ्रेको उफ्रै छन्, स्ट्याटस लेखा लेखे मात्रै होइन कि विज्ञप्ति पनि जारी गरिसके। यो चाहिँ के हो सर?
म एउटा कुरा भन्छु है, विरोधको विरोध गरेर गाली गरेर ठुलो नेता हुँदैन क्या, पर्फर्मेन्सले हुन्छ। हामी बालेनभन्दा राम्रो भन्ने, योग्य भनेर देखाउनुपर्छ हर्कले। त्यो चिज केले देखाउँछ भने व्यवहारले देखाउँछ, बोलीले देखाउँछ र उनले गर्ने निर्णयले देखाउँछ। उनले जुन हिसाबले उपसभामुखलाई तिरस्कार गरे नि, मेरो पार्टीको होइन, राजीनामा गरिसके भन्ने कुरा होइन, उनी पनि यङ हो नि त, उनी त जेन्जी नै रहेछन् नि त, हो कि होइन? त्यो बहिनीले समय अनुसार आफ्नो यो जेनेरेसन अनुसार मात्रै होइन कि जसले यो शासन चलाएको छ तपाईँहरू यङ जेनेरेसनको अनुसार उनले चाहिँ निर्णय गरेको हो। त्यसमा म उनलाई धन्यवाद दिन्छु। र हर्कले यस्तै किसिमको चाहिँ रियाक्सन दिन थाले उपसभामुखको लागि भनेदेखि उनी यङ जेनेरेसनको लागि बाधक हुन सक्छन् पछि। त्यो चाहिँ उनले बुझेर राजनीति गर्नु। उनी त राष्ट्रिय पार्टी भइसकेको छ नि। अझ पनि अहिले म सुदन किराँतीलाई चाहिँ सबैभन्दा माथिल्लो स्तरमा राखेको छ अरे भनेको छ अघि। अब त्यसमा मलाई अब्जेक्सन होइन, तर सिम्पली हेर्दाखेरि यो चाहिँ जनजातिको पार्टी भनेर चाहिँ झन् मान्छेले त्यसै भनिराखेका थिए। त्यो गरेर चाहिँ लिएर आउँदाखेरि सुदनलाई पनि राख्दाखेरि अब जनजाति मात्रै आउने रहेछन्, अरूले चाहिँ ठाउँ नपाउने भन्ने त्यो फिलिङ गइदियो भने उनलाई आफ्नो पार्टी एक्सप्यान्ड गर्नलाई र देशव्यापी रूपमा राष्ट्रिय पार्टी र बालेनको विकल्प हुनलाई चाहिँ अप्ठ्यारो पर्ला।
अब बालेनको हकमा कुरा गर्दा नि काठमाडौँको सुकुम्बासी किनारमा सर्वोच्चमा रिट हालियो, सर्वोच्चले भर्डिक्ट दिएन।
सार्वजनिक बिदा थियो। हिजो त एउटा स्लोगनै भयो, काठमाडौँका सुकुम्बासीहरू थाल र चम्चा ठटाएर काठमाडौँको माइती घरमा आन्दोलनमा हुनुहुन्थ्यो। उहाँहरूले के नारा लगाउनु भयो भने 3 दिन बिदा सुकुम्बासी अलबिदा भनेर नारा लगाउनु भयो।
होइन, अब
उहाँहरूलाई के भन्छ, काठमाडौँ महानगरपालिकाको मेयर बन्दाखेरि नै त्यो थापाथली किनार र मनोहरा किनारमा कसरी हटाउने भन्ने बालेन शाहलाई थियो। अब यो थापाथली किनारको चाहिँ उहाँलाई यो सिनामङ्गलदेखि थापाथली किनारसँग चाहिँ उहाँलाई पहिलादेखि नै इरिटेसन थियो होला, किनभने उहाँको घर पनि त्यही सुकुम्बासी किनार छेउछाउमै पर्छ अरे भन्ने सुने मैले होइन।
मलाई थाहा छैन।
अब त्यति बेला उहाँले प्रयास गर्दाखेरि खुकुरी लिएर आए भिड्न, त्यति बेला पार्टीहरूले साथ दिएका थिए, गृह मन्त्रालयले साथ दिएन। त्यही रिस, त्यही आवेग चाहिँ अब उहाँले शान्त पार्नुभयो त्यहाँ ड्याङ ड्याङ डोजर लाएर। अब एकीकृत बागमती सभ्यता परियोजनाको डोजर पनि त्यहाँ चल्न थालिसकेको छ। त्यहाँनिर बस्ती हटाएर अब धनीका कुकुर र धनीलाई मर्निङ वाक, कुकुर दौडाउने र मर्निङ वाक गर्ने पार्क अब त्यहाँ बन्दैछ। यो त क्लियर हो, मैले त पहिल्यै भनेको थिएँ एडिबीको लोनमा जुन परियोजना छ त्यही परियोजना कम्प्लिट गर्नको लागि बाधक सुकुम्बासी बस्ती थियो, त्यो हटाइयो। अब एडिबीले लोन पनि स्याङ्सन गराउँछ, अब त्यहाँ धनीका कुकुरहरू हिँड्ने पार्क पनि बन्छ होइन। अब त्यही पछाडि तपाईँले भने जस्तै ठ्याक्कै रासोपाले फैसला गर्छ, देशभरका ऐलानीमा कहाँ चल्छ, अब त हामी शक्तिशाली प्राधिकरणको रिपोर्ट कुर्छौँ भने प्राधिकरण कुन भने थाहा छैन, विद्युत प्राधिकरण हो कि होइन, विद्युत प्राधिकरण हो कि त्यो अर्को के प्राधिकरण हो थाहा छैन। तर अब प्राधिकरण नै बनाएको छैन, कुन प्राधिकरणको रिपोर्ट कुर्ने मलाई थाहा छैन। तर त्यहाँका सुकुम्बासी त विस्थापित भए, देशभर तपाईँको सुकुम्बासीहरू आन्दोलित पनि भए। त्यस पछाडि अहिले सर्वोच्चको आदेश पनि आयो भनेपछि मलाई चाहिँ यो सबै के भन्छ सामान्य संयोग मात्रै हो जस्तो लाग्दैन क्या। त्यो उहाँहरूलाई पहिलादेखि नै मनोहरा र यहाँको चाहिँ एडिबीको त्यो लोनको लागि हटाउनु नै पर्ने थियो, त्यो हटाइदिए। घानमा अलिअलि हुकुमबासीहरू परे, अलिअलि सुकुम्बासीहरू यता खोला किनारका परे, अब सक्यो, दोजर आतङ्क बन्द भयो।
होइन, यो होइन, सुन्नु,
Can I take it like that? कि अब देशैभरि चल्नुपर्छ, देशैभरिका इन्क्रोचरहरूलाई चल्नुपर्छ?
यिनको
त्यहाँ हेर्नुहोस् न, तपाईँको यहाँ कञ्चनपुरको तथ्य के आएछ भने जम्मा 2000 चाहन्छन् दलित सुकुम्बासीहरू, 3000 चाहन्छन् अरू केही सुकुम्बासीहरू, अनि 53,000 भन्दा बेसी त अव्यवस्थित बसोबासी भनेको गाउँमा पहाडमा घर जग्गा भएर ऐलानी सैलानी किन्दै सार्वजनिक जग्गा मित्दै बसेकाहरू सबलाई हटाउनु पऱ्यो नि।
होइन, सुन्नुहोस् न, त्यो मात्रै होइन, दुई किसिमका मान्छे छन्, तपाईँलाई म बताइदिउँ भित्री कुरा। एउटा पीडित छन्, एउटा भोगी छन्। त्यहाँ 90% भोगी होलान्, 10% पीडित छन्।
त्यही त 53,000 अव्यवस्थित बसोबासी हुँदाखेरि जम्मा 3-6 हजार जना मात्रै वास्तविक सुकुम्बासी भनेपछि कञ्चनपुरमा ती बाँकीलाई त हटाउनु पऱ्यो नि त सर।
त म त्यही त भन्दैछु, they are encroacher. म त भन्दैछु त, मलाई त गाली गरे पनि केही फरक पर्दैन, म त सेतोलाई सेतो कालोलाई कालो भन्ने। यो जुन बागमतीमा पनि जुन आएर बसे, तपाईँ एउटा कुरा भन्नुहोस् न, सुकुम्बासी भनेको केही नभएको मान्छेलाई भन्छ नि त, हो कि? व्याख्या त त्यो नै हो। त्यो नेपालको सबैभन्दा कमजोर मान्छे हुन्छ। कमजोर मान्छे पुलिस देख्दा पनि डराउँछ, सरकारी कर्मचारी देख्दा पनि डराउँछ। पहिले त सेतो प्लेट हुन्थ्यो, अहिले कस्तो प्लेट हुन्छ थाहा छैन मलाई। सेतो प्लेटको गाडी देख्दाखेरि पनि डराउँथ्यो, पुलिसको गाडी देख्दाखेरि पनि डराउँथ्यो। त्यस्तो मान्छेले घर बनाएर कसरी बस्यो होला? कसैले आड नदिकन त बसेन होला, हो कि होइन? त त्यो तपाईँ बुझ्नुहोस्, त्यो एउटा कुरा हो। अर्को चिज के छ भने त्यहाँ त्यो जुन खोलाको छेउमा बसे नि, ती बसाइएका हुन् क्या, अनि त्यहाँ सस्तो भाडामा हुन्छ त्यहाँ।
देशैभरि बसाइएका हो नि सर, खोला किनार मात्रै नभन्नु न।
ए तपाईँले अहिले
त्यो कञ्चनपुरमा 53,000 अव्यवस्थित बसोबासी कहाँबाट आएर बस्यो त? कसैले साथ नदिकन बस्यो त?
मैले तपाईँलाई के भन्दै अघि नै मैले यो चिज दोहोऱ्याउनु किन पर्यो, राजा महेन्द्रको पञ्चायत टाइममा राजाको पालामा जति जग्गा बाँडियो त्यो अफिसियली बाँडियो, बुझ्नुभयो?
त्यही त,
त्यसपछि ल्याएर बसाइयो।
त्यही त। अब डोजरमा ब्रेक लाग्नु हुँदैन क्या, सर्वोच्चको निर्णय भनेर अब ब्रेक लाउनु हुँदैन होला क्या। ती हुकुमबासीहरूलाई त हटाउनु त।
त्यसले अरू कसैलाई समात्नु पर्दैन, प्रचण्डलाई, शेरबहादुरलाई र ओलीलाई यसैमा एउटा समातेर नजरबन्द गरिदिनु, उसका कार्यकर्तालाई लगेर जेलमा थुनिदिनु, एकैछिनमा यो सुकुम्बासी समस्या हल हुन्छ, एकैछिनमा सल्भ हुन्छ। उनीहरूले नै बसाएका मान्छे तिनीहरू नै भाग्छन् नि, जसको आडले त्यहाँ बसेका छन्।
तिनीहरूले भोट हालेनन्, कहाँबाट तिनका आडमा बस्यो त भने?
अब त त्यही त
तिनले ती सुकुम्बासीले भोट हाले भए 15 लाख भोट आउँथ्यो त माओवादीको।
हेत्तेरिका त बालेन र रविले के भने, हामी 100 दिनमा तिमीहरूलाई लाल पूर्जा दिलाइदिन्छु भनेको हो कि होइन?
दिए त बिचरा लाल पूर्जा पाउँदै लाल लाल आँखा पार्दै पुगेका छन्।
त्यही त म हेत्तेरिका त अहिले त्यसैले त त्यो नारा अघि तपाईँले त्यो बडा के नारा भन्नुभयो, 3 दिन छुट्टी
3 दिन बिदा रे होइन, सुकुम्बासी अलबिदा।
हो त नि। अनि के रहेछ कुरा त अब उनीहरू बुझ्दैछन् नि त। पहिले पनि भोट त्यही लाल पूर्जाको लागि हालेका हुन्।
अनि तर यिनीहरूलाई के लाग्दो रहेछ भने तपाईँले जुन भन्नुभयो नि, यिनीहरूको दिमागमा के थियो भने मथिङ्गलमा त्यो सुकुम्बासी बस्तीमा वास्तविक सुकुम्बासी कोही पनि छैनन्, सबै हडप्नेवालाहरू मात्रै छन् भनेर यिनीहरूले झ्याम झ्याम डोजर लाए।
छैन,
तर पालन मिडियाहरूले भने जस्तो हुकुमबासीका घर देखाएर सुकुम्बासीलाई पेल्न खोजेका थिए यिनीहरूले, तर त्यो सम्भव भएन क्या। 3000 भन्दा बेसी घर परिवारले नाम टिपाए, 8000 भन्दा बेसी सुकुम्बासीहरूले आफ्नो नाम दर्ता गराए। त्यसमध्ये 1000 भन्दा पनि कम सङ्ख्याका मान्छेलाई मात्रै अहिले होल्डिङ सेन्टरमा राखिएको छ। अरू बाँकीहरू कहाँ छन् थाहा छैन, सडकमा छन् कि त्रिपालमा छन् कि खाएको छन् कि नखाएको छन् कि उनीहरूको के अवस्था छ यो सरकारलाई जानकारी छैन। सरकारलाई नाम चाहिँ उनीहरूले टिपाएका छन्, तर सरकारको संरक्षणमा उनीहरू जान चाहेका छैनन्। ल हेर्नुहोस्, त्यहाँ वास्तविक आँकडा त रहेछ नि त।
होइन होइन होइन, म त ए बाबा मैले गएर अहिले म आफ्नो नाम लेखाउन सक्छु। अब जनता सरकारले के गर्नुपर्छ भने जस जसले नाम लेखाएका छन् तिनीहरूको नाम अहिले त डिजिटल वर्ल्ड छ, माल सबैतिर डिजिटल छ, कम्प्युटर।
नाम हाले पछाडि आउँछ मालपोतमा, नाम हाले पछाडि तपाईँको नाममा कति जग्गा छ एकैछिनमा आउँछ देशभरिको।
त्यही त म भन्दैछु त नि, जग्गा छ त्यो सुकुम्बासी होइन। पीडित चाहिँ कस्ता छन् भन्नुहुन्छ भने तपाईँलाई त्यो पनि अघि तपाईँले मेरो कुरा
होइन, पीडित नै छ नि। अब जुरेमा घर थियो, पहिरो गयो, अहिले त्यो जुरेमा घर भएको ठाउँमा के भन्छ पानी झरिरहेछ, त्यस्तोलाई के गर्ने?
होइन,
बुझ्नुभयो मेरो कुरा?
सुन्नुहोस् न, त्यस्ताले गएर जहाँ बसे हो, सुन्नुहोस् न, जसको छ त्यो त तपाईँले जुन अहिले कम्प्युटरमा टाइप गर्ने बित्तिकै निक्लिन्छ भनेर त थाहा हुन्छ, फलान ठाउँमा थियो, त्यो जग्गाको कन्डिसन के हो, खोलाले बगाएको हो कि पहिरोले लगेको हो कि, अनि त्यो मान्छे यहाँ आएको छ, सुकुम्बासी हो कि होइन, एकैछिनमा थाहा हुन्छ।
मेलम्चीमा घर थियो, अब त्यो घरै बगायो। अब
पहिलो कुरा मैले त्यहाँ पीडित छन् भनेको छु। मैले पीडित कस्ता छन् भन्नुहुन्छ भनेदेखि जसले त्यहाँ बसाएको छ, कि त भाडामा बसेका छन् त्यहाँ, जसले घर बनाए, छाप्रो बनाए, छाप्रो पनि अब दोकान के अरे घर पक्का घरमा बसौँ, एक फ्ल्याटको एक कोठाको 10,000 माग्छ, त्यहाँ गयो भने 1000 रुपियाँमा तपाईँलाई टिनको छाप्रो दिन्छ। त मान्छे त दुःख गरेर पैसा कमाउन आएका हुन् नि काठमाडौँ त, हो कि होइन? त्यस्ता बसेका छन्। अर्का त्यहाँ कस्तो बसेको छ, एक मिनट मलाई बोल,
होइन, सुन्नु एकछिन, तपाईँहरूको यो विश्लेषण चाहिँ गलत खायो, किनभने मेरो कहीँ पनि जग्गा जमिन छैन भनेर ल्याप्से लाएर सरकारको संरक्षणमा चाहिँ 8000 व्यक्ति गए, 3000 घर परिवार गए, सबै
त्यो चेक गर्नु छैन भने त्यसलाई दिनु त म भन्दैछु त।
त्यो त भनेर के ल्याप्चे लाएर मेरो कहीँ छैन भनेर जानी त्यति भए, त्योभन्दा बाँकी त अरू कति छन्, कति अरू गएनन्।
सुन,
तर सबैको त तपाईँहरूकै जस्तो विश्लेषण थियो क्या, पालन मिडियाहरूको, त्यो पाल्तु मिडियाहरूको विश्लेषण चाहिँ के थियो भने त्यहाँ लगेर कोठामा राखेका, भाडा खाएर कमाउन आएका, अन्त घर जग्गा जमिन भएका भन्ने थियो। तर त्यो न्यारेटिभ चाहिँ डेटाले चाहिँ त्यसलाई डिक्लाइन गर्यो क्या। डेटाले के भन्यो भन्दाखेरि 8000 सुकुम्बासी गए, झन्डै झन्डै 9000, 3000 घर परिवारले नाम टिपाए कि,
5,000 चाहिँ कता गयो त त्यो सुकुम्बासीको त त्यो अन्त तिनीहरू सुकुम
अरू त भागे त। तर उनीहरूलाई के लागेको थियो भने यहाँ त छैनन्, 100-200 पनि छैनन्, त्यही 150 त्यहाँ अहिले जुन सत्सङ्ग आश्रममा राखेको छ नि, जस्ट 150 पिपल त्यहाँ छन्, त्यति होलान् भन्ने सोध्थ्यो कि यिनीहरू।
जस्ट मिनट, सुन, मलाई त कम्प्लिट गर्न दिनुहोस् न। तपाईँले के भन्नुभयो भनेदेखि यस्ता मान्छे छन् एकैछिनमा थाहा हुन्छ, जसको छैन दिनुहोस्, राजा महेन्द्रले दिएको थियो तपाईँहरूलाई पनि दिनुहोस् भन्दैछु होइन। दिनुहोस् मात्रै होइन, जहाँ राख्नुहुन्छ त्यहाँ कमाउने भाँडो पनि दिनुहोस्, त्यो पो भन्दैछु।
जग्गा मात्रै दिएपछि त भोलिपल्ट फेरि सुकुम्बासी भइहाल्छ।
अनि त्यो कमाउने भाँडो पनि दिनुहोस् त म भन्दैछु त, मैले त्यसको भनेको होइन। मैले के भनेको भने त्यहाँ जो 10% जो चाहिँ पीडित छन्, 90% त त्यहाँ भोगी छन् भन्दैछु त होइन। 10% पीडित चाहिँ कस्ता छन् भनेर त्यो चाहिँ मैले तपाईँलाई व्याख्या गरिदिन खोजेको। जसले त्यो छाप्रो किन्यो क्या, उही खनालकै जस्तो किनेर बस्यो, किनभने अब त्यहाँ एउटा घर के अरे एक आना जग्गा किन्नु पर्यो भने तपाईँलाई त 30 लाख पर्ने भयो। त्यो जो यसको चाहिँ दादा हुन्छ होइन, अर्गनाइजर हुन्छ, उसले त तपाईँलाई 1 लाख रुपियाँमा दिएको छ, किस्तामा दिएको छ। अब त्यसको 1 लाख पनि गयो, जग्गा पनि पाएन, त्यो मान्छे त भाग्यो। उसको त अब त हैकम त चलेन, किनभने परिवर्तन आइसक्यो। यसलाई चाहिँ पीडित भन्छन् क्या,
अनि त्यो ऐलानीमा बस्नेको त गएन नि त, त्यो ऐलानीमा बस्नेवालाहरूको त घर टहरा सबै बाँकी नै छ। अब तिनका घरमा पनि डोजर चल्नु पऱ्यो भने सुन्नु न, सुन्नुहोस् न, सुकुम्बासीको घरमा डोजर नहान भन्यो अदालतले क्या, तर ऐलानी जग्गा मिचेर बस्नेहरूकोमा त नहान त बनाएन, सुकुम्बासी त होइन, तिनका त हान्नु पऱ्यो क्या सर।
होइन? उसैको शासन छ त भन्दैछु त नि। त्यो म इन्क्रोच सुकुम्बासी होइन, ऊ सुकुम्बासी होइन नि त, हान्नु नि, कसले नहान्नु भनेको छ?
बालेन शाहको डोजर रोकिनु भएन।
किन रोकियो अहिले सबैको? म त त्यस्तो किसिमको चिप मलाई कुरा भन्न आउँदैन, तर अहिले जति पनि विश्लेषक के छ भने डोजर कहाँ गएर रोकियो भने स्वतन्त्र पार्टीको नेताको घर आँगनमा रोकियो भनेपछि पुरानै सिस्टम बाँकी रहेछ। आफ्नालाई मोज अर्कालाई जेल, हो कि होइन? त्यही कुरा रहेछ भने परिवर्तन आएन भनेर भन्न खोजेको, तपाईँले भन्न खोजेको र मैले भन्न खोजेको कुरा एउटै हो। जोसँग छैन त्यसलाई दिनुहोस्। मैले यस विषयमा हेर्नुहोस्, मैले राजा ज्ञानेन्द्रलाई पनि भनेको हो, के अरे शेरबहादुरलाई पनि भनेको हो, प्रचण्ड ओली सबैलाई के भनेको थियो भनेदेखि हामी कहाँमा 30% तपाईँहरू गरिबी भन्नुहुन्छ, गरिबी रेखा मुनिको भन्नुहुन्छ। हामी कहाँ डिग्रेडेड फरेस्टमा चाहिँ सबैलाई बसालौँ र एग्रो फरेस्ट्री गराउनुहोस्, उनीहरूको कमाइ पनि हुन्छ, त्यहाँ बसाइ पनि हुन्छ, गरिबी रेखा मुनिका जग्गा पनि जान्छन्। र खोला किनार, काठमाडौँको भनेको होइन, अरू तराईतिर खोला किनारमा जुन खोलाले आफ्नो कोर्स चेन्ज गर्छ नि, खोलाले त होइन, तपाईँहरूकै यहाँ पनि खोलाले त चेन्ज गर्छ नि, त्यो जग्गा रिक्लेम गर्नुहोस्। त्यस्तो करिब करिब 4 लाख हेक्टर छ, यो तथ्याङ्कको कुरा हो हेर्नुहोस् अघि। र 30 लाख हेक्टर चाहिँ डिग्रेडेड फरेस्ट हुन्छ। हामी कहाँमा 30% भनेको चाहिँ हाम्रो 60 लाख परिवारको हाराहारी हुन्छ। 18 लाख हेक्टर जग्गा बाँड्नुहोस्, गरिबी रेखा पनि सिद्धिन्छ, जङ्गलको हैसियत पनि बढ्छ। तर के भने एग्रो फरेस्ट्री गर्नुपर्छ, तपाईँले प्लान्ट पनि लगाउनुपर्छ, उसेको हो त्यो रुख होइन, इन्टरक्रपिङ गर्नुहोस्, तपाईँ बस्नुहोस्, बस्ती बसाल्नुहोस्, जग्गा पनि लिनुहोस्। बरु चाहिँ स्टार्टअप गर्नको लागि पैसा चाहिन्छ भनेदेखि निर्ब्याजी पैसा दिनुहोस्, त्यसरी पो हट्छ त। मैले त यो चिज भन्दा भन्दा म वाक्क हारिसकेँ। म हेर्नुहोस्, मैले कसलाई भनिनँ, राजा ज्ञानेन्द्रलाई भनेको छ। मैले त आफूले त भेटिनँ, तर मैले पशुपति भक्त महर्जन जुन उहाँको चाहिँ राजा ज्ञानेन्द्रको प्रमुख स्वकीय सचिव हो नि त, तपाईँले नाम त सुनेको होला, हो कि होइन? उहाँलाई भन्दाखेरि मलाई के भन्नुभयो भनेदेखि बस्नेतजी please give it in writing भन्यो, but it should not exceed 2 page भन्यो। मलाई लेखेर दिनुहोस् तर 2 पेजभन्दा बेसी नहोस् भन्नुभयो होइन। हामी अङ्ग्रेजीमा बोल्थ्यौँ के दुईजना, ताकि उसले पनि मलाई हजुर नभन्नु परोस्, मैले पनि हजुर नभन्नु परोस्, कारण थियो। फेरि दुइटै फ्लुएन्ट भएको हुनाले मैले के गरेँ भने दुईवटा प्याराग्राफमा मैले तयार पारिदिएँ। अनि मैले सोधेँ किन यो लिखितमा भनेर भन्दाखेरि सरकार चाहिँ जब हेलिकप्टरमा सवार भएर चाहिँ सवारी हुन्छ त्यस बेलामा पढ्ने गर्छिन्छ, एक्लै भएको बेलामा। अनि त्यो राजालाई दिएँ, हेर्नुहोस्, राजालाई दिएपछि मलाई पशुपति भक्त महर्जनजीले फोन गर्नुभयो, एकपल्ट आउनुहोस् बस्नेतजी मलाई भेट्न भन्नुभयो। म गएँ, अनि ल इटरी आउनुहोस् भन्नुभयो। मैले भने किन जाने इटरी यार, काम न काजको मेरो के काम छ इटरीमा भनेपछि राजाको त्यहाँ सवारी रहेछ, सरकारको सवारी छ, त्यहाँ क्याम्प लगाएको छ भने होइन। कति दिन बस्ने, 10 दिन, हप्ता दिन, कति दिन होइन। म गइनँ, मैले त दिएकै हो नि सबैलाई। के छ भने every problem has a solution, तर तरिकाले गर्नु पर्यो, त्यति मात्रै हो। मैले त यो त these are all इन्क्रोचर्स भन्दैछु त नि मैले छोरी सुकुम्बासी भनेको छु त। सुकुम्बासीको त त्यो हिम्मतै हुँदैन त्यहाँ गएर फाँडेर बस्ने। ऊ त वनपाले आयो भने पनि जङ्गलबाट भाग्छ।
त्यही त।
मैले त त्यो दृश्य देखेको छु नि त। कतिलाई मैले बचाएको छु, कतिलाई मैले जेलबाट छोडाएको छु। त्यस बेलामा त सिधै समातेर लगेर वन विभागको त आफ्नै कानुन न्यायालय छ नि, तपाईँलाई थाहा छ कि छैन, लगेर थुनिदिन्छ।
ए वनको आफ्नै न्यायालय छ,
आफ्नै गर्छ नि, वन उ गर्छ त्यहाँ छ त नि वन अपराधमा
न्यायालय नै आफ्नै छ। अनि कसरी यत्रो वन अनिखेरि सबै फडानी भयो त? पूर्व पश्चिम राजमार्गमा त सबै वनै फडानी गरेर बसेका रहेछन्।
होइन। अब विकासको लागि सरकारहरूले गर्छ, पछि गएर यो जहाँ हेर्नुहोस् न, जहाँ डेभलपमेन्ट हुन्छ
कहाँ भनेको तपाईँको जङ्गल छ ऊ पूर्वतिर त मैले थाहा पाएको छु कि जङ्गल टक्क इन्क्रोच गर्ने हो, अनि फलानु फलानु गुठीको नाममा, फलानु उसको नाममा, फलानु व्यक्तिको कुलपूजाको नाममा, यसको नाममा, उसको झ्याम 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 इन्क्रोच गरेर उनीहरूको तारबार गरेर राखिदिन्छ।
हो त नि, हो त नि। त्यसैले त मैले भन्छु शेरबहादुरलाई समात्नु, ओलीलाई समात्नु, प्रचण्डलाई समातेर एक ठाउँमा नजर बन्द गरेर उसका कार्यकर्ताहरूलाई लगेर जेलमा थुस्दिनु।
तिनीहरू कहाँ भागिसक्यो, अब तिनका कार्यकर्ता कहाँ छन् भने तपाईँले कस्तो कुरा गर्नुहुन्छ कि?
किन ओली यतै छन् नि त, प्रचण्ड पनि
कार्यकर्तै छैनन्, कार्यकर्ता भएको भए भोट हाल्थे, खोइ कार्यकर्ता भने के? तपाईँहरू नि के कुरा गरिरहनुहुन्छ, म बुझ्दै बुझ्दिनँ कि।
होइन, नेतालाई सब
अब तिनलाई समात्नको लागि के भन्छ त्यो रेड कर्नर नोटिस जारी गर्न खोजेको, इन्टरपोलले मानेन अरे।
होइन होइन होइन, यो जङ्गल फाडेर बस्ने होइन, ऐलानीमा बस्ने त छँदैछन् नि त।
ती सबै घन्टीका कार्यकर्ता हुन्। अब ती सब घन्टीका कार्यकर्ता हुन् क्या, बुझ्नु न।
हो त, अनि सिधै गयो नि। अब घन्टीले नै घन्टी बजाइदिँदैछ, अनि के गर्नु?
त्यही त
तर घन्टीको घरमा गएपछि, घन्टीको नेताको घरमा गएपछि रुक्दो रहेछ, अनि अनेक किसिमको व्याख्या आउँदो रहेछ। यसको एउटा कानुन निकाल्ला, ऐलानीमा बसेको चाहिँ लाल पूर्जा पाउने भन्ला या के भन्ला, हेर्दै जाउँ, त्यस बेलामा यो कुरा गरौँ।
हिजो चुपचाप घन्टीमा भोट बजाए, आज घन्टीले उनीहरूलाई बजाएन।
हो त नि।
अब बालेन शाहको भारत भ्रमण चाहिँ तत्काल नहुने सम्भावना जस्तो देखियो होइन, किनभने भारतीय विदेश सचिव अब विक्रम मिश्रीको पनि भ्रमण रद्द भयो भन्ने कुरा आयो। कि भारतसँग सम्बन्ध सुधार भएको भने कि के मैले यो बुझ्दै बुझेन सर, के भारतलाई चाहिँ कसरी चेक एन्ड ब्यालेन्स गरिरहेछन् बालेन शाह?
भारतलाई को भ्रमण चाहिँ बालेनले नै गर्ने, यो सरकारले नै गर्न नचाहेको त्यो स्पष्ट भइसक्यो।
ए बालेनले भारतको भ्रमण गर्नै चाहेनन् किन?
गर्न चाहेको छैन। उनको जुन होइन होइन परम्परा होइन, उनले जुन तरिकाले आफ्नो पर्सनालिटी डेभलप गरेका छन्, एक्लै बसेर कसैलाई नभेटेर मेरो प्रोटोकल मिल्दैन, मेरो उसले मिल्दैन भनेर जुन भनिराखेका छन्, अब त्यो त्यसरी भएर चाहिँ लिपुलेख र कालापानी यहाँ बुझाइदिएपछि मात्रै जाने भन्ने सल्भ नभइकन जाँदैन भनेको छ।
ए परम्परा तोडे उनले यहाँ पनि।
अहिले खाडी युद्धमा सबैभन्दा दुनियाँको पावरफुल मान्छे को हो? ट्रम्प हो। सबैभन्दा पावरफुल देश को हो? अमेरिका हो। अमेरिकाले अहिले इरान जस्तो देशसँग अहिले वार्ता गरिराखेको छ। त हरेक समस्या, यस्ता समस्या गोली र बारुद भन्दा वार्ताले सुरु हुन्छ। वार्ता, भारत त सब वार्ता गर्नलाई नै बोलाएको हो नि त, कि त फकाउँछ कि सम्झाउँछ कि आफूले एकअर्कालाई कन्भिन्स गर्छ। तिनवटा चिजभन्दा अर्को चिज वार्तामा हुँदैन। हेर्नुहोस् अघि त्यो यो चिज, यो लिपुलेखको कुरा उठाउनु मैले त सुरुमै भनेको थिएँ, जब भारतले निम्तो गरिसक्यो भनेपछि मोदी लिपुलेखको कुरा गर्न तयार छ, तपाईँहरू आफ्नो प्रमाण बोक्नुहोस्, तपाईँहरूले सन् 50 को सन्धि हेर्नुहोस्, त्यसपछि गएर महाकाली सन्धि हेर्नुहोस्, पञ्चेश्वरको एग्रिमेन्ट हेर्नुहोस्, अनि आफ्ना पोइन्ट लिएर जानुहोस् अनि कुरा गर्नुहोस्। कुरा नगरिकन यो समस्या समाधान हुँदैन, लडाइँ गरेर हुने होइन, कसैले ल्याएर दिने पनि होइन, कोही पनि आउँदैन यो विषयमा नेपाललाई साथ दिनलाई। हो, तपाईँलाई उक्साउन आउँछ र आफ्नो स्वार्थ पुरी गर्छ। मैले हिजो एउटा न्युज सुन्दै थिएँ, हेर्नुहोस्, चाइनिजहरूले आफ्नो बिआरआई र आफ्ना प्रोजेक्टहरूलाई सुचारू गर्नलाई यो सरकारले पोजिटिभ रिस्पोन्स दिएको छ अरे
ए चाइनिजलाई चाहिँ?
चाइनिजहरूलाई चाहिँ।
ए
भनेपछि त यो त पहिले पनि चाइनालाई देखाएर भारत तर्साउने, भारत देखाएर चाइना तर्साउने, यो अगर राजनीति गर्न खोजेको हो भने यो आउटडेटेड भइसक्यो होइन
ए आउटडेटेड राजनीति गर्न खोजे फेरि।
गर्न खोजेको। त्यसरी म के अरे मोदीलाई घुँडा टेकाइदिन्छु भनेर जुन अगर सोचेको हो भनेदेखि यो 3 करोड नेपालीको लागि एउटा अभिशाप हुन्छ। त्यो चाहिँ नगर, बोल, कुरा गर। तिमीलाई जान चाहिँ अब पोर्चुगल र उसले मिल्दैन, नेपालको प्रधानमन्त्री सबैभन्दा ठुलो हो, पोस्ट हो भनेर बुझेको छ भने शिशिरलाई पठाऊ, परराष्ट्र मन्त्रीलाई पठाऊ, अनि आफ्ना प्रमाण राख, त्यहाँको परराष्ट्र मन्त्रीसँग कुरा गर, के रहेछ हामीलाई पनि बुझ्नु पर्यो नि। यो कालापानी र भारतसँगको चाहिँ जुन नबोल्ने जुन नीति लिएको छ होइन, मतलब एभोइड गर्ने जुन नीति लिएको छ, त्यसले 3 करोड नेपालीलाई असर परिराखेको छ। भारतले त के भनिदियो तपाईँलाई लेटेस्ट म भनिदिउँ भनेदेखि, हामी नेपाल सरकारसँग जतिसुकै पनि टसल परे तापनि 3 करोड नेपालीलाई हाम्रो तर्फबाट कुनै चिजको चाहिँ दुःख हुँदैन। नेपालमा जुन एउटा भ्रम फैलाएको छ कि भारतले डिजल रोक्छ, पेट्रोल रोक्छ, खाने ग्यास रोक्छ, खाना पकाउने ग्यास रोक्छ, तरकारी रोक्छ, सामान रोक्छ, इभन मल रोक्छ। अहिले मलको लागि कुरा गर्न हामी सबै चिज दिन तयार छौँ अहिलेको करेन्ट भ्यालुमा भनेको छ होइन। आजभन्दा एक वर्ष पहिलेको भ्यालुमा दिए भनेर त भारतले त दिँदैन नि त, हाम्रो लागि सब्सिडी त दिँदैन। तपाईँ उसैलाई न्यु खोज्ने अनि उसँग भिख पनि माग्ने, त्यसरी त दिँदैन नि। अहिले एउटा भिखमङ्गा मेरो ढोकाको अगाडि आएर मलाई गाली गर्यो भने म पैसा दिन्छु? दिन्न नि, भएको कुकुर लगाइदिन्छु। अघि एउटा त्यो के अरे एउटा जोगी आएको थियो माग्ने, मैले पैसा दिएँ, मलाई हकार्यो क्या, चामल खै भन्यो।
के भने?
मैले भने चामल कसले बोक्छ, तिमीलाई पैसा दिएको छ, त्यो पैसाले किन भनेको पो त, के किन्छौ, रक्सी चाहिँ नकिन होइन, चामल के, चामल अरूसँग ल्याऊ, तरकारी किन भनेर भने। अब यस्ता पनि भिखमङ्गा हुन्छन् हेर्नुहोस् अघि। अब यो त बालेनको जुन हट म देख्छु, बुवा यस्तो भनेर जिद गर्छ, दिएन भने लडीबडी खेल्छ कि खेल्दैन, त्यस्तो देख्नु भएको छ नि। त्यस्तोलाई कि तपाईँले फकाउनुहुन्छ, फकाउन सक्नुभयो भने एक चड्कन हिर्काएपछि त्यो रुन छोड्छ त्यसले, हो कि होइन? अब के व्यवहार खोजेको यो सरकारले, बालेन आफै जान्नुहोस्। तर जुन किसिमले उनले फरेन पोलिसी चलाइराखेको छन् त्यो नेपालीको लागि चाहिँ यो चाहिँ काउन्टर प्रोडक्टिभ भएन, हानिकारक छ। हामीले विदेशी हस्तक्षेप मुक्त विदेश नीति अपनाउनु पर्छ। हामीले भारतलाई नपस भन्ने हो भने चाइनालाई पनि नपस भन्न सक्नुपर्छ, हामीले अमेरिकालाई पनि नपस भन्न सक्नुपर्छ। एउटालाई समातेर अर्कोतिर गयो भने नेपाल गाजा हुन्छ, त्यो चाहिँ लेखेर राख्नु।
हस्, thank you very much.